20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। मैले त्यो कुरा सत्य होइन भनेको छु। यो 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचन होइन, नेपालको इतिहासमा पहिलो पटक हुन लागेको स्थानीय निर्वाचन हो। किनकि सिंहदरबारको अधिकार गाउँ नगरको टोल टोलमा पहिलो पटक पुगेको छ र जनता पहिलो पटक आफ्नो भाग्यको मालिक हुने गरी जनताले कुनै गाउँ पञ्चायतका प्रधान पञ्च चुन्ने गएका छैनन्, चुन्न गएको होइन, गाउँ विकास समितिका अध्यक्ष सदस्य चुन्न गएको होइन, आफ्नो सरकार चुन्दैछन् अहिले स्थानीय तहको निर्वाचनबाट। त्यसकारण यो आफ्नो सरकारको निर्वाचन हुँदैछ पहिलो पटक। यसमा हामीलाई गर्व छ। यो सत्ता गठबन्धनले देशलाई निर्वाचन, त्यो पनि ऐतिहासिक निर्वाचनसम्म डोर्याएर लिएर गयो। त्यसकारण आदरणीय जनसमुदाय, म पनि धेरै लामो भाषण गर्ने भन्दा पनि म अब थोरै कुरा मात्रै, यो गठबन्धन यहाँ भइसकेपछि जे चर्चा परिचर्चा भए, आज यहाँ नेपाली कङ्ग्रेसका सभापति, महासचिव, मन्त्री सबै आएर र नेकपा माओवादी केन्द्रको तर्फबाट पनि हामी सबै आएर तपाईँहरूको अगाडि यति अपिल गरिसकेपछि अब यहाँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले झिनो मतले जित्ने छुट तपाईँ हामीलाई छैन। थोरै मतले जित्नु भनेको चाहिँ त्यो जितेको जस्तो हुँदैन। यति भइसकेपछि अब अत्यधिक बहुमतले हामीले जित्नुपर्छ र एउटा लहर हामीले सृष्टि गर्न सक्नुपर्दछ। म त्यसको निम्ति तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छु। यहाँ हामीले थोरै त्रुटि गऱ्यौँ, म त्यो कुरा पनि तपाईँहरूको अगाडि खुलेर राख्न चाहन्छु। हामीले यो तालमेल मनोनयनभन्दा अघिल्लो दिन गरिसक्नु पर्थ्यो। ढिलोमा पनि मनोनयन हुनुभन्दा अघिल्लो दिन यो गठबन्धन गर्न पाएको भए अहिलेसम्म एउटा ठुलो उभार चितवन जिल्ला र महानगरपालिकामा आइसक्थ्यो। हामी केन्द्रमा छलफल गर्दा गर्दै अलिकति ढिलो गऱ्यौँ र मनोनयनपछि मात्रै तालमेल गर्नुपर्ने स्थिति बन्यो। यसले केही साथीहरूलाई अलिकति नमिठो पक्कै भएको छ। म खास गरी मेयरको उम्मेद्वारमा टिकट पाउनुभएका दिनेश कोइरालाजी, भाइ दिनेश कोइरालालाई भन्न चाहन्छु, तपाईँलाई अलिकति नमिठो पक्कै भयो होला, तर राष्ट्रको बृहत्तर हितको निम्ति, दुई पार्टीको रणनैतिक साझेदारीको निम्ति र समग्र संविधान कार्यान्वयनको हितको निम्ति तपाईँले गरेको त्याग खेर जाँदैन। तपाईँले गरेको त्याग खेर जाँदैन। तपाईँ भर्खरको युवा नै हुनुहुन्छ, तपाईँ अहिले पनि तपाईँको यो त्यागको सम्मान पार्टी नेताहरूले।